यात्रामा छु। मौसम खुलेपछि निकै दिन भने शानदार बनेको छ, रमाइलो दिन छ अनि यस्तै दिनमा घुम्न निकै मजा भने भइरहेको छ। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। देखिरहेको छ यहाँ मैले टुसा यो भन्ने गरिँदो रहेछ पश्चिमेली भाषामा, तर हाम्रोतिर यसलाई मालिङ्गो भनिन्छ। यसको चाहिँ एकदमै मजाको टुसाहरू निकालेर खाने चाहिँ मैले देखिरहेको थिएँ पश्चिमतिरको दृश्यमा। हाम्रोतिर भने यसको जस्ट चित्र डोको यस्तै यस्तैमा प्रयोग गरिन्छ। जङ्गल यात्राको क्रममा जे जे भेटिन्छ त्यति चित्र यहाँहरूलाई देखाउने प्रयास गरेको छु। अहिले निकै छिपिसकेको रहेछ। यसलाई न्युरो भनेर खाने गर्दछ। आलुसँग निगुरो खाँदा एकदम मिठो हुने भने पक्का गरिन्छ। जे होस् जङ्गल बिस्तारै सुख सुख हुँदै गइरहेको छ। मान्छे हिँड्न जे होस् सकिरहेको अवस्था छ। वर्षायाम कटेर अब घाम लागेको दिनहरूमा खुल्दैछ यसरी। वर्षायाममा भयङ्करमा बग्ने खहरेहरू पक्कै सुक्दै गरेको अवस्था भने पक्का देखियो। यो ठाउँ भने हाम्रो खानेपानीको मुहान हो। यहाँ साथीहरू कतै हल्ला गर्दै गरेको सुनिरहेको छु, तर यहाँ हो भनेर मैले ठम्याउन सकिरहेको छैन। यति धेरै टाढोबाट लानुपर्ने हुन्छ र बिग्रिएको छ। आज सायदै खानेपानी बनाएर चाहिँ पानी खानुपर्छ भन्ने लागेको छ। पानी खानालाई योग्य अनि निकै ठुलो पनि छ यहाँ चाहिँ। अब वर्षाको बेला त ठुलो हुने गर्छ भने अहिले चाहिँ केही मात्रामा घटेको पाइयो। यो एकदमै मिठो घाँस बाख्राको लागि, तर यसलाई बोक्सी काँडा भन्ने गरिन्छ, किनभने यसले ज्याकेटहरू लुगाहरू भेट्यो भने मजाले तान्छ। ल हेर्नुहोस्, बोक्सी काँडामा यसरी फल्छ बेरीहरू। यस्तो घारी छ, अब यो घारीबाट कसरी जाने म माथि? साथीहरू माथि बोलिरहेको सुनिरहेको छु। पानीको मन निकै माथि छ। बाटो हरायो, साथीहरू कता पुग्यो, आफू कता। जस खरबरी नै खरबरी आइपुगेँ। यस्तो बाटोबाट जानु पर्दो रहेछ, मैले भुलेँ।